आकाशै बादौ पातालै बादौ चारै सोर बादौ, ठेक्काको काम लिइकन 5-7 वर्ष हराउने, काम नगर्ने ठेकेदारलाई आजै मारौँ। यसै गरी देश बिग्रेपछि जेन्जीहरू जाग्ने, खाडी युरोप पठाउँछु भनेर लाखौँ लाख पैसा खाने दलेहरू फोन अफ गरेर भाग्ने। कोही फेरि नक्कली क्यान्सर रोगी बनी दुनियाँलाई सहयोग माग्ने, नेपाली जनताहरू नेताको व्यवहार देखेर सधैँ सधैँ थाक्ने। छिमेकी देश चीन र भारतका नेताहरूले कति ठुला ठुला विकास गर्छ, हाम्रा देशका भ्रष्ट नेताहरूलाई साँझ बिहान एक एक चम्चा गु खुवाउनु पर्छ। सोझा सिधा जनताहरू सधैँ सधैँ मर्नु पर्ने, हाम्रा देशले अब विकास कुन जोनीमा गर्ने। ज्यानमा र किडनी फेल जिब्रा नभएकोले चलाएको देशमा के विकास होला, फेरि भेडा जनताहरू त्यही नेताहरूको सधैँ बोक्छन् झोला। एमालेहरू फेरि सधैँ एउटै केटीमा भुल्ने, हाम्रा देशका भ्रष्ट नेताहरूको सम्पत्ति विवरण कहिले हो खुल्ने। कति विकसित भए छिमेकी देश भारत र चीन, हाम्रा देशका भ्रष्ट नेताहरूको बुद्धि नआएको किन? यसै गरी सधैँ भ्रष्ट नेताहरूको विरुद्धमा जेन्जीहरू जागोस्। अब म जोगीको यी भ्रष्ट नेताहरूलाई सधैँ आशीर्वाद लागोस्।